यो सबै चाहिँ उ गर्नु पऱ्यो कि, युज गर्न जान्नु पऱ्यो कि, किनभने सबै युज गर्ने तरिका एउटै हुन्छ नि त है। त्यो यो पनि चाहिँ ट्राई हानिहाल्ने, मैले गराउनु पर्छ भन्ने छैन, जस इभेन्टको बारेमा थाहा भएपछि।
दा यो हामी सबै युज गर्छौँ जाभा स्क्रिप्टमा अहिले पढेको सबै अब वेबसाइट डेभलपमेन्ट।
तिमीले भन्दा भन्दै हिजो अफ पनि भएको थियो। यो सबै युज हुन्छ, पहिला पहिलाको ट्रेडिसनल टाइपकोमा चाहिँ युज हुन्थेन होइन।
त्यसो त।
अहिले हामीले काम गर्ने भनेको सिङ्गल पेज एप्लिकेसन हो कि, सिङ्गल पेज एप्लिकेसन एङ्गुलर भ्युजिएसहरूमा चाहिँ रियाक्ट जेएसहरूमा चाहिँ यो सबैको कन्सेप्ट चाहिन्छ कि।
के हामी जस्तै अब यो सबै जस्तै अब अहिले के पढिरहेछौँ नि सबै युज गरेर अब कोड त लास्टै लामो हुन्छ होला होइन?
कोड त एकदमै लामो हुन्छ, पहिला पहिला जस्तो चाहिँ हुँदैन। मैले भन्दा हो नि त, हामीले सिङ्गल पेज एप्लिकेसनमा काम गर्ने हो, सिङ्गल पेज एप्लिकेसनमा यो सब युज हुन्छ। मैले युज नहुने त मैले पढाएकै छैन होला, मैले यहाँ काम गर्ने बेला चाहिँ जुन फ्रिक्वेन्टली मैले युज गरेर राखेको छु त्यो मात्र मैले पढाइरहेको छु।
अनि त्यो सबै कोड त्यत्रो कोड गर्न सकिन्छ त पछि?
हे क्या मान्छेले बनाइसके यहाँ यत्रो बनाएर चाहिँ मान्छेले काम गरेर अर्काले बनाएको चिज चाहिँ तिमी चाहिँ कन्सेप्ट युज गरेर पनि बनाउन सकेन भने त चटपट बेच्नु पछि भइहाल्यो नि।
जानिन्छ भन्नु। दाइ अनि नि यो रियाक्ट नेटिभ पढ्नलाई नि जस्तै यो कति जाभा स्क्रिप्टको अहिले हामी पढ्दैछौँ नि, जस्तै अब त्यो कस्तो कतिको गाह्रो के हुन्छ जस्तै रियाक्ट नेटिभ अब हेर्दा?
रियाक्ट नेटिभ पढ्नुको लागि पहिला रियाक्ट हल्का सिक, रियाक्ट हल्का सिक्यो भने रियाक्ट नेटिभ चाहिँ सजिलो हुन्छ। रियाक्ट नै नगरिकन पनि रियाक्ट नेटिभ पढ्न सकिन्छ होइन। जस्तै जाभा नजानिकन एन्ड्रोइड डेभलपर हुन सकिन्छ नि त हामी, त्यो त्यस्तै हो। त्यहाँ रियाक्ट नजानिकन रियाक्ट नेटिभमा काम गर्न चाहिँ सकिन्छ, तर बेस्ट रियाक्ट जानेर जाँदाखेरि चाहिँ बेस्ट हुन्छ।
जस्तो के कस्तो के हुन्छ जाभा स्क्रिप्टकै हुन्छ भन्छ नि त्यस्तो।
सब जाभा स्क्रिप्ट, सब जाभा स्क्रिप्ट।
अहिले जो जे हामी पढिरहेको छौँ त्यही हुन्छ।
यस्तै भन्नाले पनि त्यो फ्रेमवर्क भइसकेको कारणले गर्दाखेरि, लाइब्रेरी भएको कारणले गर्दाखेरि त्यसमा केही चिजहरू फ्लेभर चाहिँ अलिकति फरक हुन्छ होइन, तर युज हुने चाहिँ जाभा स्क्रिप्टकै यही यस्तै कोड हो कि
ए सिएसएसहरू सबै युज हुन्छ।
सब ए टु जेड। सिएसएसहरू सबै युज हुन्छ। अब रियाक्ट नेटिभमा काम गर्ने बेलामा चाहिँ अलिकति अब उसको आफ्नो प्रिडिफाइन्ड विजिटहरू छ कि, जस्तै न्याप बार बनाउनु पऱ्यो भने त्यो अलरेडी डिफाइन्ड छ, साइड बार बनाउनु पऱ्यो भने अलरेडी डिफाइन्ड छ होइन। इमेज डिस्प्ले गर्नु पऱ्यो भने इमेज डिस्प्ले गर्नको लागि विजिटहरू अलरेडी छ। त्यस्तो विजिटको बारेमा मात्र पढ्ने हो क्या रियाक्ट नेटिभमा।
त्यस्तो रियाक्टको हाम्रो भिडियोको युट्युबहरूमा डिटेलमा भेटिन्छ त?
हुन्छ, रियाक्ट नेटिभहरू पनि हुन्छ। किन चाहियो तिमीलाई रियाक्ट नेटिभ फेरि?
होइन, यसो यसो रियाक्ट सिक्नु पऱ्यो भनेर।
ए अहिले रियाक्टतिर जानुभन्दा बेस्ट भ्युजिएस सिक। किन भ्युजिएस सिक भने भ्युजिएस सिक्दाखेरि अहिले मार्केटमा एकदमै ट्रेन्डमा छ कि भ्युजिएस। भ्युजिएसको डेभलपरहरू पनि धेरै चाहिँ जस्तो भोलि गएर तिम्रो इभन वेबसाइट बनाउनुदेखि लिएर चाहिँ आजकल कति ठुलो साइटहरू भ्युजिएसमा बनिरहेको छ।
अनि हामीले नोड जेएस पढ्ने होइन यहाँ त?
नोड जेएस त ब्याकएन्डको लागि पढ्ने हो नि,
भ्युजेएस चाहिँ
भ्युजिएस त तिम्रो चाहिँ फ्रन्ट एन्डको लागि हो नि।
एङ्गुलर पनि एङ्गुलर पढ्ने भनेको होइन हामीले फ्रन्ट एन्डमा?
तिमीहरूको चोइस हो कि एङ्गुलर पढ्ने भन्यो भने म तिमीलाई चोइस दिन्छु। एङ्गुलर पढ्ने भन्यो भने एङ्गुलर पढ्ने हो, भ्युजिएस पढ्ने भन्यो भने भ्युजिएस पढ्ने हो क्या। त्यो एङ्गुलरको आफ्नै फिल्ड छ होइन, भ्युजिएसको आफ्नै फिल्ड छ। अब तिमीहरू कुन फिल्डमा जान्छु भन्ने हो भने त दुइटै फ्रन्ट एन्डकै फ्रेमवर्क हो। तिमीहरू त्यो दुइटा मध्ये कुन चाहिँ फिल्डमा जान्छु भन्ने मात्र हो कि
ए
है। ल यो सायद यति जानेपछि हामीले जाभास्क्रिप्टको चाहिँ गर्न सकिन्छ, काम चाहिँ गर्न सकिन्छ होइन।
हुन्छ।
यो अरू चिजहरू बिस्तारै आउँछ। यो अब यहाँ कतिपय चिजहरू छ, त्यो जतिखेर आउँछ त्यतिखेरै पढाउँला। अब हामीले के गरौँ भन्दाखेरि तिमीहरूले वायरफ्रेम चलाउन
जाभा स्क्रिप्ट सक्यो र?
सकिन त यत्रो छ नि अझै टपिकहरू।
जस्तै कुन कुन पार्ट भन्दैन त नि?
यो सबै जस्तो हामीले अहिले इभेन्टको बारेमा पढ्यौँ होइन, डोमको बारेमा पढिसक्यौँ, इभेन्ट हिजो कि अस्ति भर्खर हामीले हेऱ्यौँ होइन। त्यसपछि अब यो डकुमेन्ट लोडहरू हामीले भन्ने यो हामीलाई चाहिँदैन कि, यो यिनीहरू चाहिँदैन। अब यो क्रस विन्डो कम्युनिकेसन यिनीहरू पनि चाहिँदैन, यो पछि अलिकति एडभान्स भएपछि चाहिने हो, अहिले चाहिँदैन। यसमध्येको हामीले फेच फर्म डेटा पढाएन, फेच पढिसक्यौँ होइन, फेच एपिआईको बारेमा हेरिसक्यौँ हामीले। लङ पुलिङ कन्सेप्ट हो यो, यसको बारेमा हेर्दै गर होइन। यो चाहिँ वेबसाइट बनाउनलाई चाहिँदैन, बट अलिकति कम्प्लिकेटेड एप्लिकेसन बनाउनलाई चाहिँ यो चाहिन्छ है, लङ पुलिङ चाहिन्छ, त्यो एउटा स्ट्यान्डर्ड मात्र हो कि। त्यसपछि अनि अरू त के छ र त्यस्तै यो चाहिँ छ त। अब यो सबै चाहिँ एकदमै चाहिँदैन कि अहिले सबै यो पढ्न थाल्यो भने धेरै पनि हुन्छ, टाइम पनि लाग्छ। त्यही भएर यदि अब एप्लिकेसन बनाउने बेलामा, प्रोजेक्ट बनाउने बेला कोही चाहिएछ भने युज गरौँ ल। जस्तो यहाँ मैले पढाउँदै नपढाएको, तर त्यहाँ एकदम नयाँ कन्सेप्ट आयो भने चाहिँ त्यो टपिक्सलाई नै छलफल गरौँला होइन।
अँ,
अब यहीँ अलरेडी अब यो टपिक्सहरू कतिपय हाम्रो अब कोड हान्ने बेला पनि दोहोरिन्छ नि त,
अँ, अँ,
त्यही भएर यसलाई अब टाइम चाहिँ यसमा भुल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। अब सिधै के गरौँ भने हामीले के प्रोजेक्ट बनाउने भनेर चाहिँ अब त्यो प्रोजेक्टतिर चाहिँ बरु फोकस हुँदा हुन्छ होला है।
अँ।
अब मैले तिमीहरूको दिमागमा केही छ त्यस्तो प्रोजेक्टहरू बनाउनु पर्ने?
अहिले त्यस्तो के छ?
राजनको दिमागमा यस्तो प्रोजेक्ट बनाउनु पाए हुन्थ्यो भनेर त्यस्तो दिमागमा छ भने भनिहाल है,
अँ, के अरे, यस्तो मैले यस्तो सोचेको छु क्या एउटा चाहिँ,
भन न।
जस्तो यो गाडीहरूमा हाम्रो जस्तो अब भाडाहरूमा अनियमितता हुन्छ नि, जस्तै जति मन परी लिन्छन् नि, होइन? त्यो चिज जस्तो एउटा सिस्टमेटिक क्या, त्यो जस्तो हामीले अब यति तोकेर चाहिँ त्यो एप्लिकेसन जस्तो बनाएर चाहिँ होइन, कुनै रुटकोदेखि यतिकोदेखि यतिको हो भनेर चाहिँ पैसाको ट्याक्क त्यो तोकेर चाहिँ हामीले चाहिँ त्यो सरकारसँग चाहिँ हामीले चाहिँ त्यो संयोजन गर्न सक्यौँ भने त्यो सरकारले पनि हामीलाई दिन्छ होला जस्तो लाग्छ क्या। अनि त्यो पेमेन्ट सिस्टम पनि गरिदिने त्यहीँबाट होइन।
त्यो त अनि अहिले यो यसको यो प्रोजेक्टको लागि त लास्टै भास्ट हुन्छ नि त्यो त।
होइन, भास्ट हो तर अलिक त्यो बिगर आइडिया चाहिँ।
पछि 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 जस्तो अब यो 4 महिनाको प्रोजेक्ट गर्ने बेलामा बरु पढिसकेपछिको प्रोजेक्ट गर्ने बेलामा बरु त्यो गर्दा भयो कि भएन।
त्यही त, त्यस्तो पनि एउटा सोचेको थिएँ क्या, जस्तै जो जस्तो राम्रो हुन्छ होला जस्तो चाहिँ लागिरहेको, तर भास्ट चाहिँ धेरै भास्ट हुन्छ होला।
त्यसलाई तिमीहरूले बरु जस्तो अर्को प्रोजेक्ट चाहिँ फाइनल प्रोजेक्ट चाहिँ तिमीले र के अरे राजाले मिलेर गर्ने हो नि त।
उम्,
त्यसलाई त्यतिखेर तिमीहरूले गर्नु मन लाग्छ भने आइडिया चेन्ज भएन भने त्यतिखेर गर।
उम्,
अहिले चाहिँ त्यो लेभलकोमा चाहिँ नजानु, किनभने भोलि गएर त्यहीँ अड्किन्छ कि,
उम्,
त्यहीँ अड्केर त्यसलाई टाइम लाग्यो भने टेन्सन हुन्छ त्यहाँ। त्यसमा चाहिँ त्यो चाहिँ नगरौँ, सिम्पल सजिलो प्रोजेक्टहरू नै गरौँ। जस्तो अहिले चाहिँ अभिलेखको प्रोजेक्ट गरिरहेको छ नि त यो 5 बजे ग्रुपले,
अँ,
उनीहरू सिम्पल उनीहरूको चाहिँ सिम्पल टास्क म्यानेजमेन्ट हो कि। जस्तै कुनै एउटा संस्थामा चाहिँ हार्डवेयर पसलमा भनौँ न, जहाँ चाहिँ कम्प्युटर बनाउँछ, त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यहाँ जति पनि कामहरू आउँछ त्यो कामलाई म्यानेज गर्नको लागि अहिले सिस्टम बनाइरहने कि।
उम्,
कुनै एउटा काम आउँछ, काम रजिस्टर हुन्छ, काम कसलाई दिने हो, काम दिन पायो, भएभरको कामहरू हेर्न पायो, को को स्टाफहरू एब्सेन्ट छ प्रेजेन्ट छ भन्ने मात्र उनीहरूले त्यो हेरिरहने कि।
उम्,
अब त्यो यिनीहरूको बनिरहेको, तिनीहरूको अब सजिलो पनि छ, त्यो सकि पनि हाल्छ होइन।
उम्,
तिमीहरू पनि त्यस्तै खालको मैले तिमीहरूलाई दिन खोजेको प्रोजेक्ट चाहिँ उसको बनाऊँ भन्ने हो।
उम्, उम्,
तिमीहरूको त्यस्तो स्पेसिफिक छैन भने होइन, अलिक सिम्पल खालको तिमीले भनेको त कम्प्लेक्सै भयो कि अरे।
उम्,
मैले चाहिँ जस्तो हाम्रो त्यो प्रयोगशालाको साइट थियो नि,
उम्, उम्,
प्रयोगशालाको साइटलाई चाहिँ फेरि बनाऊँ भन्ने सोच बनाइरहेको हो मैले है।
उम्,
मैले चाहिँ अब तिमीहरूले अब के छ अब तिमीहरूको सोच, अब नर्मली सिम्पल के हुनु पऱ्यो भन्दाखेरि कोर्सहरू देख्न हेर्न पाउनु पऱ्यो कोर्सहरू, त्यसपछि त्यो अनुसारको चाहिँ कोर्समा इनरोल हुन पाउनु पऱ्यो।
उम्, उम्,
इनरोल भएर चाहिँ त्यसपछि उसले चाहिँ त्यो कोर्स पढ्न पाउनु पऱ्यो क्या। अनि अब जस्तो कहिलेकाहीँ हुन्छ नि त सेमिनारहरू हुन्छ, यस्तो हुन्छ नि त, त्यस्तो सब छ भने पनि त्यो सेमिनारहरू चाहिँ यति गते सेमिनार हुँदैछ भनेर म्यासेज कहीँ देखाउने खालको, त्यस्तो खालको चाहिँ अपकमिङ इभेन्टहरू भनौँ न, अपकमिङ इभेन्टहरू म्यानेज गर्ने कुराहरू त्यस्तो हुनु पऱ्यो क्या।
उम्, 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 उम्,
त्यो कुरा त्यसलाई त्यति टाइम पनि लाग्दैन यसलाई होइन।
उम्।
यो गर्न सकिन्छ भने यो खालको प्रोजेक्ट गर्दा नि हुन्छ
हुन्छ, गरौँ न, गर्दै गएपछि सक्यो नि।
होइन, सिम्पल सामान्य टाइपको।
के तपाईँले अनि यो जस्तो प्रोजेक्टहरू सुरुमा अब डेमो देखाउँछु पनि भन्नुहुन्थ्यो नि त, गरेर त्यो के पहिला देखाउनुहुन्छ कि?
कस्तो डेमो देखाउँछु भन्नु, डेमो देखाउँछु
जस्तै तिमीहरूलाई एउटा प्रोजेक्ट गरेर देखाउँछु पनि भन्नुहुन्थ्यो नि त, कसरी?
हो, त्यही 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 प्रोजेक्टको कुरा हो कि। यो प्रोजेक्ट त मैले गर्ने हो नि त,
ए, त्यो तपाईँहरूले गर्ने हो?
यो प्रोजेक्ट त मैले गर्ने हो। अनि तिमीहरूले त अर्को 4 महिनाको प्रोजेक्ट तिमीहरूलाई छुट्टै छ, तिमीहरूलाई कुन चाहिँ मन लाग्छ त्यही गरौँला नि त।
अँ, ए ए, अनि यो प्रोजेक्ट अनि भइसक्यो त किरणहरूलाई?
तिनीहरूको ऊ भयो कि अस्ट्रेलियाको उतातिर व्यस्त भयो प्रितम सर।
अँ,
अब भर्खर चाहिँ के अरे लकडाउन भएको थियो, लकडाउन पछि अलिक खुलेपछि काम खुल्दैछ, बुढा काम गर्न व्यस्त भयो।
अँ,
अनि किरणले पनि म व्यस्त भएँ सर भन्दै थियो कि तिनले।
अँ,
अनि त्यही भएर तिनीहरूको खास फ्रेमवर्क पढाइ हुने टाइम हो, फ्रेमवर्क पढाइ हुने टाइम हो तिनीहरूको। अब त्यो कारणले गर्दा तिनीहरू पढ्नै भ्याएनन् कि। त्यही पनि मैले चाहिँ 5 बजेको ग्रुपमा आएर बस भनेको, अब 5 बजेको ग्रुपमा नि आउनु भ्याएनन् केटाहरू।
अँ। अनि प्रोजेक्ट नगरी फ्रेमवर्क पर्छ नि उनीहरू चाहिँ।
तिनीहरूले त प्रोजेक्ट गर्न भ्याउँदैन कि। त्यही पनि अब तिनीहरू त उहाँ अब प्रोजेक्ट गर्ने कि कमाएर खाने भन्ने हुन्छ नि त।
त्यही पनि तिनीहरूलाई प्रोजेक्ट गर्न त भ्याउँथेन।
त्यो पनि हो।
जे होस् थ्योरिटिकल्ली चाहिँ तिनीहरूले पढ्नुपर्ने, अहिले तिमीहरूले जति पढ्यौ नि यतिसम्म पढेर छोड्यो भने कि केटाहरूले छोडेकै त नभनौँ, जे होस्।
ए।
अब तिनीहरूलाई के गर्ने हो भने मैले चाहिँ अब फ्रेमवर्कको भिडियोहरू यताउताको चाहिँ मैले वेबसाइटमा अपलोड गरिदिउँला भन्ने सोचिरहेको थिएँ।
अँ,
त्यसलाई चाहिँ अब वेबसाइट पनि फेरि एकचोटि स्क्र्याचबाट बनाउनु पर्ने छ कि, त्यही कारणले गर्दाखेरि पनि मैले चाहिँ तिमीहरूलाई पढाउने बेलामा तिमीहरूलाई चाहिँ एउटा प्रोजेक्ट स्याम्पल गर्ने बेला त्यही डिजाइन गरौँ भनेर सोचेको कि।
त्यही बेसिक लेभलदेखि जानुहुन्छ होला नि त त्यो प्रोजेक्टको। तपाईँहरू अहिले त्यो बनाइरहेको फेरि त एडिट गर्दै त होइन होला नि?
होइन, म त अहिले त कहाँ बनाउँदैन कुनै, मैले त त्यही 5 बजेको लागि मात्र बनाइरहेको। तिमीहरूलाई यो गऱ्यो भने त बेसी बढै हुन्छ,
ए हुन्छ, त्यसो भए गरौँ न।
त्यो हुन्छ। अनि
कति जति टाइम लाग्छ दाइ?
टाइम त मैले 10-12 दिनमा भ्याउने हो,
10-12 दिनमा?
10-12 दिनमा। अब चाहिँ पढाइ भन्नाले अब पढाइ भन्नाले पढाइ त हुँदैन, अब चाहिँ नर्मली प्रोजेक्ट बेसको हुन्छ क्या। मैले प्रोजेक्ट गर्ने हो, पहिलाको कुराहरू दोहोरिन्छ कि। मैले त्यो भएर तिमीहरूलाई पहिल्यैदेखि चाहिँ यो हेर यो हेर भन्थेँ नि त, तिमीहरूले कतिको हेरे हो होइन।
अँ,
अब सिएसएस पनि यहाँ म्याक्सिमम् सिएसएस पनि लेखिरहेको हुन्छ हामीले, जावास्क्रिप्ट पनि म्याक्सिमम् लेखिरहेको हुन्छ।
अँ, अँ,
अब चाहिँ उनी हुन्छ। अब चाहिँ त्यही पहिला सुरुमा चाहिँ सिएसएसमा डिजाइन गर्नु पऱ्यो, अनि सिएसएस कम्प्लिट भइसकेपछि त्यसलाई चाहिँ हामीले त त्यसपछि फ्रेमवर्कमा हाल्छौँ, अब एङ्गुलर गर्ने कि भ्युजिएस गर्ने भनेर है।
उम्,
त्यही पनि सोच्दै गएर एङ्गुलर युज हुनु भनेको चाहिँ ठुलो एप्लिकेसनको लागि मात्र हो है, जस्तै एन्टरप्राइज टाइपको एप्लिकेसन भनौँ न।
ए। अँ, अँ,
जस्तै एकछिनलाई मानौँ कि गोड्याडी भन्ने देख्यो भने गोड्याडीको जुन अगाडिको फ्रन्ट एन्ड युजरले देख्छ नि, त्यो चिज चाहिँ हामी भ्युजिएसमा बनाउन सक्छौँ होइन।
उम्,
अनि हामीले भोलि गएर चाहिँ मानौँ एकछिनलाई चाहिँ जस्तो गोड्याडीको पनि भित्रको जुन सिआरएमहरू हुन्छ, त्यो सिआरएमहरू चाहिँ हामीले एङ्गुलरमा बनाउँदा ठिक हुन्छ कि फेरि है।
उम्,
अब त्यसलाई पनि भ्युजिएसमा बनाउनै नसकिने भने बनाउन सकिन्छ, तर भ्युजिएसमा बनाउँदाखेरि अलिकति लाइट हुन्छ कि। एङ्गुलर स्पेसली डिजाइन नै एप्लिकेसन टाइपको बनाउनुको लागि डिजाइन गरेको हो नि त एङ्गुलर, अलिकति हेभी एप्लिकेसनहरूलाई।
अँ,
अनि भ्युजिएस भनेको जस्तो एकछिनलाई चाहिँ तिमीले चाहिँ अब अलिबाबा जस्तो वेबसाइट बनाउनु पऱ्यो भने त्यो बेलामा एङ्गुलर भन्दा भ्युजिएस ठिक हुन्छ कि। अब त्यो अलिबाबा बनेको पनि भ्युजिएसमै बनाएको हो नि त
उम्, उम्,
होइन। अब जस्तै अब त्यो गिटल्याबहरू भयो, गिटल्याब पनि भ्युजिएसमै बनाएको हो है। सो यदि एप्लिकेसन टाइपको सोच्छौ भने तिमी चाहिँ एङ्गुलर नै उ गर, चुज गर। यदि वेब भोलि गएर चाहिँ वेबसाइट बनाउने सोच्छौ अथवा सिम्पल वेब एप्लिकेसनहरू बनाउने हो जुन चाहिँ एसइओको लागि एकदम चाहिने हो भने त्यो बेलामा चाहिँ भ्युजिएस सिक्दा हुन्छ है।
उम्,
त्यही पनि एकचोटि तिमीले अब राजनले आफूले रिसर्च गर हल्का, के कस्तो चाहिँ तिमीलाई कतिको डिफ्रेन्स लाग्छ अनि कुन चाहिँ ठिक सिक्दा ठिक हुन्छ जस्तो लाग्छ होइन।
उम्, उम्,
अनि पपुल्यारिटी पनि हेर कुन चाहिँ पपुलर छ भनेर त्यो पनि हेर।
उम्,
अनि त्यसपछि चाहिँ अनि कुन चुज गर्छौ, अनि त्यसपछि म त्यही त्यसमै बेस भएर बनाउँला नि त। सकेसम्म मेरो सोच चाहिँ अब प्रोजेक्ट गर्ने बेलामा फ्रन्ट एन्ड नै अब कोड गर्ने बेलामा चाहिँ इदर अब यो बनाउने मैले एजुकेसनल पोर्टल पनि सिधै यसलाई चाहिँ इदर भ्युजिएस हो भने भ्युजिएसबाटै, एङ्गुलर हो भने एङ्गुलर जेएसबाटै मैले बनाउनु पाएँ भने मैले पछि दोहोरो कोड गर्नु पर्दैन नि त होइन।
उम्।
त्यही भएर अब कोड गर्ने बेलामा चाहिँ प्योर सिएसएस भन्दा पनि प्योर जाभास्क्रिप्ट भन्दा पनि हामी चाहिँ फ्रेमवर्कलाई युज गरेर बनाउँछौँ कि।
अनि फ्रेमवर्क नपढी अनि हामी बुझ्छौँ कि बुझाउँदै पढाउनुहुन्छ?
फ्रेमवर्क त तिमीले चाहिँ त्यही प्रोजेक्ट गर्नको लागि फ्रेमवर्क युज गर्ने हो नि त। मैले तिमीलाई यो पढ्न त्यो पढ त्यो पढेर अब प्रिपेयर भएर आऊ, अब कतिपय चाहिँ मैले बुझाइदिनु पर्ने कुराहरू मैले बुझाइदिनु पनि राखेको हुन्छु होइन।
उम्,
तिमीहरूभन्दा पनि अब अलिकति पछाडि हुनुहुन्छ हाम्रो दाइहरू होइन, 5 बजेको, उनीहरूलाई मैले अहिले पढाएको तरिकाले भइरहेको कि
उम्। ए हुन्छ।
होइन। त्यही हो कि फ्रेमवर्क बुझ्नलाई तिमीहरूले जाभास्क्रिप्ट जान्नै पऱ्यो, कोडमा फ्यामिलियर हुनै पऱ्यो होइन। अब फ्रेमवर्क युज गरे भन्नाले सिएसएसको कोडै हान्नु पर्ने त होइन नि त, सिएसएसको कोड पनि हान्नुपर्छ होइन। त्यो तिमीहरूले अब अहिलेसम्म मैले पढाएको कुरालाई चाहिँ कति चाहिँ कतिको सम्झ्या हो भन्ने कुरा हो कि।
के अरे दाइ, अब यो अस्ति जस्तो अलिकति छुटेको थियो त्यो पनि हेरिदिनु होइन। अनि आज त्यो गरौँ, अनि 3-4 दिन ग्याप दिनु न त। अनि हामी त्यो यति दिन भनेर ट्याक्कै तोक्दैनौँ, हामी सबै सिएसएस एकचोटि हेर्छौँ सर र अनि त्यो दिनदेखि चाहिँ
मजाले मजाले जति सक्छौ हेर, केही भएन। आज के बार हो? आज चाहिँ आज शनिबार होइन?
अनि बरु फ्रेमवर्कले गर्नु फेरि बिचमा फेरि भएन भनेर रोकिनु।
शुक्रबार।
ए आज शुक्रबार।
अँ,
ल त्यसो भए यो मङ्गलबारसम्म हेर नि त, मङ्गलबारसम्म टाइम हेर। मेन कुरा तिमीहरूले हेर्नु पऱ्यो, मैले पढाएको कुरा जान्नु पऱ्यो।
अँ,
मैले चाहिँ नचाहिने कुरा कुनै पनि पढाएन, सबै चाहिने कुरा मात्रै पढाइरहेको हो
अँ, अँ,
होइन। अब एङ्गुलर सिक्ने बेलामा चाहिँ एउटा समस्या चाहिँ तिमीहरूलाई हुन्छ। के समस्या हुन्छ भने एङ्गुलर चाहिँ टाइप स्क्रिप्ट बेसमा हो नि त।
फेरि अब त्यो टाइप स्क्रिप्ट अलिकति फरक छ नि त, हेर्दाखेरि जाभा स्क्रिप्ट जस्तै देखिन्छ तर अलिकति फरक हुन्छ क्या होइन। टाइप स्क्रिप्ट पनि तिमीले एक्स्ट्रा एडिसनल चाहिँ सिक्नुपर्छ एङ्गुलरमा काम गर्ने बेलामा है। भिजेसमा गऱ्यो भने चाहिँ पर्दैन, जाभा स्क्रिप्टले नै काम गर्छ होइन। यदि एङ्गुलर पढ्यो भने चाहिँ त्यो एक दुई दिन तिमीहरूले चाहिँ टाइप स्क्रिप्ट पनि हेर्नुपर्छ कि, किनभने एङ्गुलरमा चाहिँ एङ्गुलर चाहिँ टोटल टाइप स्क्रिप्टमै फुल्ली रिटर्न हो कि है।
हुन्छ।
एकचोटि तिमीहरूले खोज पनि आज बसेर मजाले एङ्गुलर सिक्ने कि भ्युजिएसमा गर्ने भनेर खोज पनि हेर पनि, अनि तिमीहरूलाई कुन सजिलो लाग्छ एउटा डिसिजन लिऊ। प्रोजेक्ट चाहिँ फ्रेमवर्कमै गरौँला। त्योभन्दा अगाडि एङ्गुलर सिके पनि भिजिएस सिके पनि हामीलाई ऊ चाहिँ चाहिन्छ, के अरे जाभा स्क्रिप्ट र सिएसएस चाहिँ चाहिन्छ। त्यो चाहिँ उ गर न,
ए हुन्छ।
त्यो चाहिँ सिक्नु पऱ्यो।
अनि वायर फ्रेमको के कुरा गर्दै हुन्थ्यो नि?
वायर फ्रेम चाहिँ तिमीहरूले पेन्सिलको बारेमा भोलि हामी वेबसाइट डिजाइन गर्छौँ हाम्रो होइन, यो पेन्सिलको बारेमा चाहिँ सिकेर आउनु पऱ्यो अलिकति बेसिक। तिमीहरूले इन्स्टल गरेर पेन्सिल भन्ने सफ्टवेयर इन्स्टल गरेर सामान्य यसलाई चाहिँ चलाउन सिके चाहिँ हुन्छ है। यसमा चाहिँ हामी पहिला हाम्रो वेबसाइट कस्तो हुन्छ भनेर एक दुई दिन डिजाइन गर्छौँ। जस्तो मैले यहीँ देखाइदिएँ, मेरो देखेछ यो
के हो?
के हो यार, पेन्सिल काटिँदैन काटिँदैन।
वायर फ्रेम स्केचरबाट पनि हुन्छ हुन त।
यस्तो टर्नै हुन्छ। यो पेन्सिल चाहिँ ओपन सोर्स हो, मैले त्यही भएर यही युज गर्छु क्या। जस्तो अब मैले यसमा क्लिक गरेँ भने अभिलेखको हामीले यसरी बनाएको थियौँ कि वायर फ्रेम, लगइन फर्म यस्तो हुन्छ, त्यसपछि ड्यासबोर्ड यस्तो हुन्छ होइन, हाम्रो टास्कको लिस्ट यस्तो हुन्छ भनेर हामीले यसरी बनाएको थियौँ कि होइन। यसको बारेमा चाहिँ यस्तै खालको डिजाइन हामी बनाउँछौँ। त्यो तिमीहरूले पनि गर न, यो एकचोटि सर हेरेर आउनु, पेन्सिल इन्स्टल गरेर चाहिँ आऊ, इन्स्टल गर बेसिक चाहिँ यस यो बनाउनलाई चाहिँ सिक न
हुन्छ।
भोलि आउँदाखेरि। भनेपछि यसो गरौँ, क्लास चाहिँ अफ गर्न परेन, मङ्गलबारदेखि चाहिँ हामी सिधै फ्रेमवर्कमा छिरौँला। त्यतिन्जेल चाहिँ मङ्गलबारसम्म चाहिँ क्लास चाहिँ गरौँ। तर यो जुन डिजाइन भन्थ्यो नि मैले, यो डिजाइनको काम गरौँ न त, डिजाइनको लागि त समस्या भएन,
हुन्छ।
हुन्छ।
डिजाइन पनि सक्नै पऱ्यो होइन
अँ।
है। डिजाइन सकौँ, डिजाइन बरु मङ्गलबारसम्म टाइम ल्याएर डिजाइन सकेर अनि त्यसपछि बल्ल उ गरौँला, त्यसपछि बल्ल यति भएपछि हाम्रो साइट कस्तो बन्छ भनेर पनि थाहा हुन्छ कि
अँ।
हुन्छ।
है। ल अनि केटा हो खै के हो, अलिअलि चाहिँ पैसा मिलाउनु पऱ्यो क्या, के गर्यो तिमीहरूले?
ल दाइ ल।
पेन्डामिक मलाई पनि लाग्छ यार, केटाहरूले मलाई भन्दा पनि केटाहरूले लास्ट गरिदियो यार।
अलिक ढिलो नै भयो हुन त होइन।
अब नउठेको भनेको तिम्रो र राजनको मात्र होला यार, जापानको उनीहरूको हुन त अब तिनीहरूले काम गरेछन् भन्ने हो होइन।
अब तिन
अब तिमीहरूलाई मैले जोड पनि दिन खोजेको त होइन, तर मैले तिमीलाई टन्नै टाइम दिएँ जस्तो पनि लाग्छ कि।
अँ, होइन।
फेरि अब त प्रोजेक्ट बेसमै हुन्छ। अब अहिलेसम्म त बरु थ्योरी थियो होइन, केही थिएन, सामान्य थ्योरीहरू थियो। अब त चाहिँ जे पढ्छौ रियलमै जसरी सफ्टवेयर बनाउँछौ बनाउने कुरै पढ्ने हो नि त होइन। अबको पढाइ चाहिँ पहिलाको भन्दा अलिकति कम्प्लिकेटेड चाहिँ हुन्छ होइन। अब रेगुलर फलो गरेन भने चाहिँ अब चाहिँ एकदमै धेरै थपिन्छ कि, थोथोरै थोथोरै गर्दा लास्टै धेरै थपिन्छ होइन। अहिलेसम्म त बरु दिनमा दुई तिनवटा कन्सेप्टहरू मात्र पढाइ हुन्थ्यो, अनि त्यसपछि बरु बालै हुन्थेन चाहिँ एक हप्तापछि रिकभर गर्छु भने पनि सकिन्थ्यो कि। अबको चाहिँ उस्तै पऱ्यो एक दिनमै तिम्रो टन्नै कोडहरू चाहिँ लेखिरहेको हुन्छ, अनि त्यसलाई रेगुलर फलो गरेन भने चाहिँ पछाडि चाहिँ लास्टै पछाडि हुन्छ क्या। एक हप्ताको कोड हेर्नु भनेको त महाभारत हुन्छ है। यहाँ एकजना दाइले अब जापानको एकजना दाइले यहाँ कति दुई दिन छुटेको थियो क्लास भनेको 2 घन्टा, 2 घन्टाको कोड त रिभिजन गर्न भ्याएन ए भनेको चाहिँ त्यति धेरै कोड हुन्छ क्या। त्यही भएर ऊ चाहिँ गर। अब तिमीहरूले चाहिँ अब एउटा भ्युजिएस सिक्यो भने चाहिँ तिमीहरूलाई फाइदा के हो भने, के भइरह भ्युजिएस सिक्यो भने चाहिँ जस्तो यहाँ तिम्रो मैले केटाहरूको लागि एउटा अहिले बनाइरहेको नि त एप्लिकेसन, के अरे मेरो स्क्रिन देखिरहेको छैन। मैले अहिले जापानको लागि यो जुन जापानको लागि चाहिँ जुन मैले सिरिज बनाएको त्यो सिरिजै यहाँ छ क्या सबै तिनीहरूलाई पढाएको।
देखिरह।
अहिले 29 भनेपछि 30वटा भिडियो बनिसक्यो हिजोको हालेँ मैले।
भ्युजिएसको।
मैले 30वटा बनिसक्यो, 30वटा चाहिँ 30वटामा चाहिँ 30 के अरे 30औँ भिडियो पनि बनिसक्यो, त्यसलाई अपलोड चाहिँ गरेको छैन हिजोको।
भनेको 29वटा भिडियो क्लियर भइसक्यो। 29वटा भिडियो भनेको अब भनौँ न एउटा मात्र भिडियो पनि तिम्रो कम्तीमा पनि 28-29 मिनटको, के अरे 28 के अरे 1 घन्टाको हुन्छ अलमोस्ट। 1 घन्टाको हुनु भनेको लगभग लगभग यो भनेको सफिसियन्ट मेटेरियल हो कि। अब यहाँ चाहिँ यिनीहरूले टास्क म्यानेजमेन्टको सिस्टम बनायो के अरे। अब यो बनाउँदाखेरि उनीहरूले चाहिँ फ्रन्ट एन्डको पार्ट सकेर अहिले चाहिँ ब्याक एन्डतिर गएको, ब्याक एन्डको पढाइ भइरहेको थियो तिनीहरूको होइन। सो यसमा पनि टन्नै छ। भ्युजिएसको चाहिँ भ्युजिएस तिमीहरूले चुज गर्यो भने चाहिँ तिमीहरूलाई एडिसनल मेटेरियल यो पनि हुन्छ क्या। पछि चाहिँ तिमीहरूले आफूले त सिक्छ सिक्छ, त्यो बाहेक एक्स्ट्रा अरू पनि हेरौँ भन्यो भने यहाँ पनि हुन्छ होइन। एङ्गुलर पढ्यो भने फेरि यो टोटल डिफ्रेन्ट भयो।
अनि हामीले एङ्गुलर सिक्यो भने के भयो त? अनि यो भ्युजिएसको यहाँ रहँदैन, अनि यही हेर्दा हामीले भइहाल्ने हुँदैन?
होइन पायो, मैले त पायो त्यो त तिमीलाई यो त पब्लिक हो नि त, पब्लिक हो यो सधैँ हुन्छ।
अँ,
तिमीहरूलाई फेरि अब एङ्गुलर सिकेर यो भ्युजिएसको सिक्ने बेला टोटल तिमीहरूलाई नलेज डिफ्रेन्ट त हुन्छ नि त फेरि।
उम्,
किनभने एङ्गुलरमै तिमीहरूले एङ्गुलर मात्र सिक्दैनौ नि त, एङ्गुलरमा टाइप स्क्रिप्ट भनिसक्यो, टाइप स्क्रिप्ट सिक्नु पऱ्यो। एङ्गुलरमै अझै कम्तीमा पनि 30-40वटा कन्सेप्टै नयाँ त्यहाँ, चिजै नयाँ एङ्गुलरमा पनि होइन।
उम्,
सो तिमीहरूको चुज पहिला तिमीहरूले यसो चुज गर, तिमीहरूलाई कुन चाहिँ फिल्ड लाग्छ यो ठिक छ भन्ने लाग्छ, त्यही अनुसार डिसिजन ल्याउ न।
अँ, हुन्छ, सल्लाह गरौँ न।
त्यो त मैले तिमीहरूलाई छोडिदिएको हो नि त, मैले यो यही नै गर भनेर त भन्दिनँ, त्यो तिमीहरूको डिसिजन हो।
अँ, उम्, ल।
आज यति गरौँ, भोलिदेखि चाहिँ
अन्त हाम्रो डाटाबेस चाहिँ अनि पढ्नुपर्छ भन्नुहुन्छ त?
डाटाबेस हामीले पछि ब्याकएन्डतिर गर्ने बेलामा हो, अहिले डिजाइनलाई पर्दैन
ए
त। ब्याकएन्डको पढ्ने बेला बल्ल हो कि डाटाबेसको एक दुई दिनको क्लास गर्नुपर्छ।
ए, ल ल।
ल
ल, अब त्यही त्यसै गरौँ न, डिजाइनमा हेरौँ ल, अनि यो हामी हेर्दै गर्छौँ, अनि सकेपछि अनि थालौँ न।
हुन्छ।
अँ, ल, के गर्ने राजन भन, तिमी पनि बोल न यार, बोल्दैनौ, मैले मात्रै लिड गरिरहेको छु बोल्नमा।
हुन्छ, म त लगेँ, सरले टाइम दिएछ त्यो अनि के बोल्ने त नि, मङ्गलबारसम्म टाइम दिनुभयो, भोलिदेखि डिजाइनिङ फेस भ्याउँदै गरौँ।
ए,
अँ भोलिदेखि डिजाइन सकौँ।
उम्,
त्यति भयो भने तिमी त्यो साइट बनाएपछि तिमीहरूलाई पनि सजिलो हुन्छ कि।
ए,
मैले रेगुलरली भिडियो बनाएर अपलोड गर्ने सोचै बनाइरहेको हो, त्यो चाहिँ अलिकति प्रोफेसनल टाइपकै भिडियो बनाउनु पऱ्यो।
अँ, अँ,
अनि तिमीहरूलाई पनि त्यो बनिहाल्यो भने फाइदा हुन्छ कि। अहिले त मैले आफूले छुट्टै टाइम दिएर बनाउन नभ्याएर हो,
उम्।
त्यो भयो भने सजिलो हुन्छ तिमीहरूलाई नि।
त्यो तपाईँले गर्दा त्यो अब जस्तै प्रोजेक्ट गर्दाखेरि हामीले पनि कुनै पार्ट त्यहाँ अब सिकाउँदाखेरि त हामीले पनि कोड गर्नुपर्छ कि कस्तो कि आफैले तपाईँको हेर्दै प्र्याक्टिस गर्ने?
कहिलेकाहीँ मैले असाइनमेन्ट चाहिँ दिन्छु, जस्तै कतिपय चिजहरू कमन हुन्छ नि त, ल चाहिँ तिमीहरूले गरेर ल्याऊ भनेर कहिलेकाहीँ मैले त्यो दिइराखेको हुन्छु।
अँ, ए हुन्छ।
हुन्छ।
ल ल ल। ल।